यही ठाउँमा हेर्नुहोस् त, बाघले आक्रमण गरिसकेपछि मृत्यु भएको चप्पल, तपाईँ चप्पल पनि यही हो, हेर्नुहोस् त, चप्पल पनि यही हो। दर्शकवृन्द, अहिले हामी बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाको वार्ड नम्बर 11 जुन हिजो तोरी संगाल्न आएको, जुन अहिले सिजनमा तोरी पाकेको छ बारीमा तोरी संगाल्न आएको महिलालाई यहाँ बाघले आक्रमण गरिसकेपछि मृत्यु भएको खबर आएको छ। अहिले सबै गाउँवासीहरू सबै आउनु भएको छ। हामी वास्तविकता के हो, कति वर्षको महिला, हामी सबै त्यो थाहा छैन। हामी यहाँ आउँदैछु, यहाँ शव उठेको छैन। जबसम्म न्याय पाउँदैन तबसम्म शव उठाउन दिइने छैन भन्ने आफन्तको भनाइ छ। हेर्नुहोस् त, बर्दिया जिल्लामा एक महिनामा समथिङ 10देखि 11 जनालाई बाघले र चितुवाले आक्रमण गरिसकेपछि अहिले बर्दिया जिल्लामा त्रासित भइसकेको छ। हेर्नुहोस्, यस्तो ठाउँमा पनि बाघ आउनु भनेको कति पीडा हो। बारम्बार महिनै पछि दिनै पछि बाघहरू बर्दियामा आइसकेपछि र मान्छेलाई खाइसकेपछि यहाँ धेरै गाह्रो भएको अवस्था छ। हेर्नुहोस्, नजिक नजिक चुनाव पनि आउँदैछ। अब बर्दियावासीले ध्यान दिनु र जरुरी छ कि बाघलाई मार्नु पर्यो, होइन भने यो राज्यले बाघलाई नियन्त्रण लिनुपर्छ। हेर्नुहोस् त, आफ्नो खेतको बारीमा पनि नजिकैको छेउछाउमा आउनु पनि यति पीडा छ, यति पीडा छ। हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु। हामी हतार्दा हतार्दै दौड्दै हिँडिरहेका छौँ। साथीहरू, वास्तवमा के हो हेर्नुहोस् त, तोरी सँगाल्दै हुनुहुन्छ यहाँ। यही तोरी सँगाल्न आएको दिदीलाई बाघले आक्रमण गरिसकेपछि दिदीको घटनास्थलमै मृत्यु भएको छ। हेर्नुहोस् त, यहाँ शव उठाएको छैन। वास्तवमा के हो त, हामी सबै कुरा बुझ्नेछौँ। यहाँ के यहीँ हो,
यही हो, यही हो। यहाँबाट समातेर लग्यो यहाँ।
यहीँ तोरी सँगाल्न आएको
खुन यहाँनिर छ।
कुन यहीँ छ?
यता हेर्नु,
ए हेर्नुहोस् साथी, यहीँ हो, यही ठाउँमा
यही हो,
यहाँबाट उल्टा लग्यो।
तोरी सँगाल्न आएको दिदीलाई यही ठाउँमा बाघले आक्रमण गरिसकेपछि यहीँ मृत्यु भएको।
यहीँ मृत्यु भएको हजुर, यहीँ मृत्यु भयो।
यहीबाट उहाँ लगेर खायो।
यो बर्दियामा धेरै डर छ त।
डर छ, धेरै छ।
डर छ बाघको, छप्ती डर छ हजुर, छप्ती छ बाघको त।
अब किन मान्छे दिन पछि खाइरहेको छ, किन नियन्त्रण लिन सकेको छैन?
हजुर हजुर, त्यही त। अब मान्छे मारेको केही नहुने गरे, अनि बाघ मारेपछि जेल भन्छन्, नेल भन्छन्, अनि के गर्ने?
कानुन मार्ने त्यसलाई पनि समात्नु पर्यो त।
यस्तो एक महिना नपुग्दै दुई दुईचोटि यस्तो घटना भइरहेछ हजुर।
भइरहेछ दिनका दिन निस्किरहेछ।
दिनका दिन धेरैचोटि खाइसकेको छ त,
दिनका दिन हजुर।
हजुर,
11-12 जना भइसक्यो, महिनै महिनै होइन, दिनै
काममा
महिनै
पछि
हजुर, काममा आए मान्छे त्यसरी एक्कासी त्यसरी बाघले मार्दाखेरि कस्तो भयो होला बिचरा।
पछि महिनै
को त केही नै उयो छैन, अनुहार पनि छैन त्यो, उसको त लासको अनुहारै पनि केही पनि छैन हजुर,
काम करुया उहो केला अपन घरक
छैन, सबै
केही छैन।
अनुहारै केही छैन, केही छैन
खाछ।
हिजो राति हो, साँझखेरि यहाँ
हजुर।
साँझ 5 बजेतिर।
साँझखेरि।
साँझ 5 बजी यहाँ तोरी सँगाल्न आएको। हेर्नुहोस् त, यही हो। हेर्नुहोस् दर्शकबिन, यही ठाउँमा हेर्नुहोस् त, दिदी 60 वर्षको उमेरको जति दिदी यही ठाउँमा हेर्नुहोस् त, बाघले आक्रमण गरिसकेपछि मृत्यु भएको चप्पल, तपाईँ चप्पल पनि यही हो। हेर्नुहोस् त, चप्पल पनि यही हो।